गृहमन्त्री रवि लामिछानेले पहिलोचोटि असाध्यै राम्रो काम गर्नुभएको थियो, तर तैपनि त्यो राम्रो कामको लागि रवि लामिछानेका समर्थकहरूले मन खुल्ला गरेर प्रशंसा गर्न सकेन। अझै अचम्मको कुरा त के भयो भने सर्वोच्चले रोक गर्दै गर्दाखेरिको समयमा कुनै पनि नेपालीले यो राम्रो कामको लागि सर्वोच्च विरुद्ध एक शब्द बोल्न पनि सकेन। त्यो असाध्यै राम्रो काम थियो, ट्राफिक नियम सम्बन्धी ल्याउनु भएको नियम। अझै विशेष गरेर भन्नुपर्दा कुनै पनि सवारी चालकले मापासे गरेर सवारी साधन चलाउँदै गर्दाखेरिको समयमा र कुनै पनि सवारी चालकले ट्राफिक नियम पालना नगरिकन सवारी साधन चलाउँदै गर्दाखेरिको समयमा त्यसको सजाय स्वरूप ट्राफिक प्रहरीसँग सहायता गरेर ट्राफिक प्रहरीलाई सघाउन पर्ने एउटा नियम ल्याउनु भएको थियो। त्यो असाध्यै राम्रो नियम र प्रशंसा योग्य नियम थियो, तर यतिखेरको समयमा सर्वोच्चले रोक लगाइराखेको छ, तर यसको विरुद्धमा एकजना मान्छे पनि बोल्न तयार छैनन्। अझै अचम्मको कुरा त के भयो भने रवि लामिछानेको हरेक काममा प्रशंसै प्रशंसा गरेर हिँड्ने ती समर्थकहरू एक शब्द बोल्न सकेनन् भने त्योभन्दा अचम्मको कुरा त के भयो भने ज्ञानेन्द्र शाहीले भन्ने बित्तिकै बाटोभरि उफ्रिन्छु भनेर हिँडेका ती नेपाली जनता र फेरि शेरबहादुर देउवा, प्रचण्ड, केपी शर्मा ओली र दुर्गा प्रसाईले भन्ने बित्तिकै देशभरि नै उफ्रिन्छु भनेर हिँडेका ती नेपाली जनताहरू त्यति धेरै राम्रो कामको लागि सर्वोच्चले रोक्दै गर्दाखेरिको समयमा किन एक शब्द बोल्न सकिरहेका छैनन्? यो प्रश्न म तपाईहरूलाई जोड्न चाहन्छु। के साँच्चै नै नेपालमा राम्रो कामको कुनै पनि कदर नहुने हो? यदि कदर नहुने हो भने कहिले पनि नेपाल बन्दैन। अझै विशेष गरेर भन्ने हो भने कुनै पनि सवारी चालकले सवारी साधन चलायो भन्यो भन्दैमा सबै ट्राफिक नियम जान्छ भन्ने कुरा होइन। अझै यो ट्राफिक नियम सम्बन्धी नजानेका ती व्यक्तिहरूलाई असाध्यै राम्रो थियो। नेपालमा अधिकांश घटनाहरू ट्राफिक नियम पालना नगरेको कारणले गर्दा हुने गर्दछ। यो कुराहरूबाट पनि जान्न सकिन्थ्यो। अझ विशेष गरेर भन्ने हो भने वास्तवमा ट्राफिक प्रहरीलाई कति धेरै पीडा छ, कति धेरै गाह्रो छ र त्यसपछि कतिको सुख छ भन्ने कुरा पनि हामीले बुझ्न सक्थ्यौँ, एकपल्ट आफूले पनि महसुस गर्न पाउँथ्यौँ। तर तैपनि यस्तो खालको नियम सर्वोच्चले रोकिरहेको छ, तर यसको विरुद्धमा कोही पनि मान्छे बोल्न सकिरहेको छैन। हुन त यो कुराहरू जोड्दै गर्दाखेरिको समयमा रवि लामिछानेले यो नियम ल्याउनु भन्दा अगाडि काठमाडौँको केही क्षेत्रहरूमा यस्तो नियम लागू भइसकेको थियो। सर्वोच्चले यतिखेरको समयमा रोक लगायो, तब चाहिँ काठमाडौँका जुन पहिला सुरु भएका थिए ती ठाउँहरूमा पनि बन्द भयो भने जुन रवि लामिछानेले भनेर जुन सुरु भएको थियो त्यो पनि अहिले बन्द भएको छ। म सम्पूर्ण नेपाली जनताहरूलाई एउटै मात्रै प्रश्न गर्न चाहन्छु, के साँच्चै नै नेपालमा राम्रो काम गर्नेलाई कसै गरी पनि कदर गर्दैनन् त? के साँच्चै नै राम्रो काम गर्नेलाई कसैले पनि साथ दिँदैन त? यति धेरै राम्रो कामको लागि सर्वोच्चले रोक्दै गर्दाखेरिको समय किन एकजना मान्छेले पनि विरोध गर्न सकिरहेको छैन? यो प्रश्न राख्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते, all of you.